Hello everyone, good morning, नमस्ते, सेवा सेवारो। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको ब्लगमा है। आज भनेको पनि मैले हाइकिङको ब्लग लिएर आएको छु होइन। म चाहिँ अब यहाँबाट हिँड्नु जानु लागिरहेको छु होइन। म चाहिँ आज एक्लै छु। गृहमन्त्री चाहिँ उसको काम विशेष परेको हुनाले चाहिँ मसँग जानु पाएन आज होइन। अनि छोरीहरूको पनि स्कुल त छुट्टी छ होइन, र पनि अब अलिकति मौसम चाहिँ होइन देख्न सक्नुहुन्छ, पानी पनि पर्ला पर्ला जस्तो छ र उनीहरूलाई पनि मैले चाहिँ नलगिकन आज चाहिँ म एक्लै होइन एकदम मेरो टाढोको यात्रा होइन गर्नु गइरहेको छु होइन, लामो यात्रा होइन। अहिले चाहिँ तपाईँको ठ्याक्कै 9:40 गएछ होइन। मेरो यात्रा चाहिँ अब मैले सुरु गर्नु लागिरहेको छु होइन। भिडियो फुल वाच गरेर इन्जोय गर्नु होला। अब जाँदै गर्दा होइन बाटोमा के के देखिन्छ होइन, कसो कसो के के हुन्छ सबै भिडियो मार्फत तपाईँहरूलाई देखाउनेवाला छु है त। भिडियो फुल वाच गरिदिनु होला अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै मैले चाहिँ मेरो यात्रा सुरु गरेँ है त। ल, फुलहरू पनि कस्तो दामी फुलहरू छ बाटैभरि। अलिकति मासतिर आएको है, जौँहरू पाकेर होइन पहेँलै भएको रहेछ होइन। यो ठ्याक्कै हेर्नु न, यो गाउँतिर चाहिँ ठ्याक्कै यस्तै हुन्छ कि हाम्रो गाउँघरतिर पनि होइन, ठ्याक्कै बिजुलीको पोस्टहरू हुन्छ नि, ठ्याक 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 क्या, ठ्याक्कै नेपालको भाइब्स आउँछ क्या दामी गाउँघरतिर चाहिँ यतातिर पनि होइन। यो शीतली चाहिँ खोल्नु पऱ्यो, यस्तो शीतलमा यो शीतलीको के काम होइन। यस्तो नेकेड आँखाले हेरौँ न अनि पो मजा आउँछ त है। दामी छ ठाउँ गाउँतिर, हेरौँ न चट्ट मजाले कस्तो पाकिरहेछ जौँ। अब काट्ने बेला भयो, कहिले हो यसको व्यवस्था, अब अर्को महिना हो कि यात्रा। सिधै माथि माथि गदालाई भारी नपुगेको भन्छ नि, त्यस्तै भइरहेछ कि म चाहिँ। 2 दिन छुट्टी हुन्छ है, छुट्टीमा चाहिँ अब होइन अरू बेला त अब काममा काम गर्दा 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 होइन ल्यात्तु भएको हुन्छ होइन। छुट्टीको दिन त आराम गरौँ नि, मान्छेहरू त आराम गर्छ, तर म चाहिँ हिँडै हिँडै गर्नुपर्छ। मलाई त आराम गर भने त है छटपट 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 हुन्छ, के गर्ने के गर्ने के भएन भन्ने हुन्छ क्या। यो गरेपछि चाहिँ ठ्याक्कै आनन्द आउँछ, गलिन्छ होइन। राति सुत्दा पनि मिठो निद्रा लाग्छ होइन, बेलैमा सुतिन्छ होइन, ज्यान पनि बनिन्छ है। प्रायः जसो चाहिँ म यही गर्छु कि मेरो छुट्टीको बेला चाहिँ सधैँ हिँड्नु जान्छु। उकालो उकालो मजा आउँदैछ, मजा, पसिनै पसिना भयो है। कस्तो ब्युटिफुल भ्यू देखेको है। यताबाट हेरौँ न, हेर्नु त बाबाले देखेको छ। दूर दूर तक खेतै खेत क्या, घाम पो आउनु थाल्छ यार। जौँहरू पाकेर मजाले अब चाहिँ काट्ने बेला भएछ होइन। यो माथिबाट देखेको यो नजारा चाहिँ एकदम बहुत दामी छ है। म आएको चाहिँ यताबाट हो होइन। अघि चाहिँ म उता पर थिएँ, त्यो निलो छ नि हेर्नु न, कस्तो दामी फुलेको फुलहरू होला कि के हो त्यो होइन। त्यो चाहिँ अब गइनँ म, अर्काको प्राइभेट प्रपर्टी भएको कारणले गर्दा होइन। अब चाहिँ म जान्छु तपाईँको यता पनि फुलेको रहेछ हेर्नु त, आमा टन्नै भएछ भने चाहिँ यतातिर जान्छु होइन। अब हेरौँ बाटोमा जाँदै गर्दा उता पर पनि छ कि हो, ओहो उता पनि रहेछ यार, निलै हेर्नु त। पर अब त्यतै जान्छु म। अब हेरौँ बाटो छ छैन त्यता जाने। यो चाहिँ गाडीको पाइलाहरू क्या, सबै ट्र्याक्टरकोहरू होइन। उनीहरूले अब यो रोप्दाखेरि होइन, जोत्दाखेरि चाहिँ होइन, यो चाहिँ अब त्यसो भनौँ न रोप्दाखेरि होइन, अनि रोपिसकेपछि चाहिँ मल हाल्छ क्या सर। त्यही भएर चाहिँ ट्र्याक्टर गाडीको ट्र्याक्टरको पाइलाहरू क्या बिच बिच खेतमा क्या, कस्तो मजा। यात्रा चाहिँ मेरो तेर्सै तेर्सो। अब आजको यात्रामा चाहिँ है मौसमले चाहिँ बब्बाले साथ दिइरहेको छ है, कस्तो दामी मौसम भएको छ होइन। हावा पनि सरर चलिरहेको छ अहिले चाहिँ होइन। देख्न सक्नुहुन्छ है निलो फुलै फुल हेर्नु त कस्तो दामी क्या। यो के हो अब यार, यो के हो अब, यो चाहिँ थाहा भएन होइन। तर एकदमै धेरै रोपेको रहेछ क्या यो होइन। यो के यसको के नै बनाउँछ होला होइन। अब यता यो साइडमा जाउँ जाउँ, अब यो साइडमा हेर्नु न सबै सबै निलो फुल कहाँसम्म छ हेर्नु त, कस्तो बाक्लो छ झन् यहाँ माथि चाहिँ हेर्नु न। आमा, मलाई टिप्नु आँट्यो है काइटले, क्या पछाउँदैछ चिलले कि, रेड काइट। हेर्नु त है, के हो यो यस्तो क्या यो है, के हो के हो अब यो हेर्नु न, यसको के बनाउँछ होला क्या होइन, यसो भनौँ न, नभए चाहिँ यत्रो साह्रो त नरोप्नु पर्ने नि त होइन। हेर्नु न निलै छ उता, ऊ सबै उता निलै छ क्या, के हो त यो? हेर्नु न कस्तो मजा छ है, हेर्नु त है, के होला यो है, सबै के यो मौरी पनि घुम्दैछ होइन। बब्बाल बास्ना पनि कस्तो मिठो आउँछ कि ल, कस्तो मिठो बास्ना पनि आइरहेको छ कि, गुलियो गुलियो खालको। खै के हो के हो अब, तर एकदमै धेरै रोपेको छ यो सबै क्या। हेरौँ न बबाल छ है, दामी छ दामी। ठ्याक्कै उयो जस्तै हिँड्दो रहेछ कि, टाढोबाट हेर्दा चाहिँ उयो ल्याभेन्डरहरू जस्तै होइन, ब्लुबेलहरू जस्तै कि। यहाँ रहेछ नि त, आमामामामा, दुई साइड रहेछ नि त्यहाँ त है, यता पनि यता पनि दुईतिर क्या मजाले। अर्को पनि फुलेको रहेछ यहाँ फेरि सेतो खालको, कस्तो मजा हो क्या, हेरौँ न। वाह, यता त्यस्तै छ होइन, निलै, यता त्यस्तै निलै है, बाबाले। म चाहिँ आएको यताबाट, मजाको ठाउँ। अब यो चाहिँ के हो है, ठ्याक्कै मैले चाहिँ यो चाहिँ अब थाहा भएन के हो के हो यो चाहिँ, ठ्याक्कै भन्नुपर्दा यस्तो छ है, के हो के हो यार, झुसले किरा जस्तो छ यार, हेरौँ न कस्तो हुँदै यता त्यस्तै। बबाल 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 है। अब बबाल छ भन्दैमा एकै ठाउँ बसिराख्नु भएन होइन। म यहाँ बसेको पनि झन्डै होइन आधी घन्टा क्रस भइसक्यो होइन। फोटोहरू खिच्यो, रिल्सहरू अलिअलि बनाइयो होइन, थम्बनेलको लागिहरू फोटो पनि खिचियो होइन। भन्दै अब म चाहिँ मेरो यात्रा फेरि अगाडि बढाउँछु होइन। अघि चाहिँ म आएको चाहिँ यताबाट है तपाईँको होइन, यता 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 हुँदै आएको होइन। म चाहिँ जाने अब यता यता हो होइन। अब यहाँबाट म चाहिँ अझै पुग्नु मलाई लाग्छ 1.5 घन्टा 2 घन्टै होइन। त्यही भएर चाहिँ अब भुँडी पनि कराउँदैछ होइन। बिहानै अलिकति एउटा स्याउ खाएर हिँडेको हिँड्नु त होइन। अब त्यो एउटा स्याउले के काम गर्छ र होइन, यसो हिँडेपछि भन्दै म चाहिँ अब मेरो यात्रा अझै अगाडि बढाउँछु। अब मेरो यात्रा भनेको चाहिँ अब जङ्गलभित्रभित्रै हुँदै जान्छ है। यहाँ चाहिँ ठुलो जङ्गल छ होइन, देख्नु सक्नुहुन्छ यो जङ्गल। अब त्यो जङ्गल छिरेर म चाहिँ भित्रभित्रभित्र जङ्गलै जङ्गल जङ्गलै जङ्गल होइन, अनि खेतै खेत खेतै खेत पनि छ होइन। यस दामी मजा आयो है। यो फुल चाहिँ देखाउनु पाइयो तपाईँहरूलाई पनि होइन, आफूले पनि हेर्नु पाइयो होइन। मजाले हेरौँ न, आमामामा कस्तो दामी क्या, यहाँ डाँडाबाट झन् पर पारी सबै क्या कस्तो मजाको देखेको छ है, बाबा। ल म चाहिँ अब छिरेँ जङ्गलतिर, अलिकति घाम लाग्नु थाल्यो कि हेर्नु न, त्यही भएर जङ्गलभित्रभित्र जानु पऱ्यो, शीतल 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 हुँदै। गोरुघारी पनि यहाँ रहेछ यस्तो मान्छे पनि खतरा के बनाएको के खालको बनायो बनायो।
हुँदैन, गर्मी छ यार, सर्पहरू हुन्छ, सर्पले फेरि झपाक दियो भने त होइन दहिन भइहाल्छ नि त फेरि। जङ्गलभित्र कहाँ छ के हो? अर्को त्यसको मङ्ज्याकको बच्चा रहेछ, सानो कुदो क्या, कति सानो बच्चा क्या, कहाँ कुद्यो कुद्यो, अब कहाँ खेदाउनु बिचरालाई, खेदाएर पनि के गर्नु हो। सल्लाहको बोट हेर्नु त, यत्रो सल्लाहको बोट छ, कागहरू पनि काग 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 दिँदैछ। के हो यार, यस्तो खतरा ठाउँ छ यार। कुद्दैछ। सर्लङ्ग आइदियो भने अगाडि एउटा एक्लै हिँडेपछि साइको हुने क्या है, आफ्नो दायाँ बायाँ पछाडि पछाडि पनि कोही पिछा गर्दैछ कि जस्तो हुने क्या डरले जङ्गलतिर चाहिँ। छिटो एउटा जङ्गल त कटिहाल्नु पऱ्यो। ल जङ्गलबाट चाहिँ निस्क्यो म, साइको साइको भयो, फेरि खेततिरै छिर्या हो। खासाङ खुसुङ खासाङ र खुसुङ गर्छ यार है एक्लै लाग्छु अब चाहिँ म घरतिर। घर चाहिँ है यता है, त्यो जङ्गल चाहिँ पारि ठ्याक्कै बाटो गएर ओह्रालो झर्नुपर्छ नि। अब यो बाटो यस्तो हुँदै जान्छु म चाहिँ। अझै घर पुग्नु चाहिँ मलाई लाग्छ तपाईँको 40-45 मिनट जस्तै है। अलिक साइको साइको भयो क्या आज जङ्गलमा, खै किन हो। हिजो ठ्याक्कै फेरि भर्खरै मैले चाहिँ उयसमा युट्युबमा क्या फेसबुकहरूतिर चाहिँ अलिकति स्क्यारी भिडियो हेरेको थिएँ क्या, त्यो क्याम्पिङ गरेको जङ्गलमा, अब क्याम्पिङ गर्दाखेरि बसेको होइन, जङ्गलतिर हाइकिङ गर्नु गएको। अब त्यो जोतको होला होइन, हुन चाहिँ, र पनि अलिकति मनमा चाहिँ चिसो पस्यो क्या, त्यही भएर चाहिँ फटाफट रनिङ भएर निस्केको म चाहिँ जङ्गलबाट। अब चाहिँ लाग्यो म घरतर्फ। मजा आउँदैछ, गलियो, पसिनै पसिना भइरहेछ, भोक पनि लाग्यो। कसले हेरिरहेको होला मलाई है पर जङ्गलबाट भक्त लागि भन्ने।
A few moments later.
उफ साथीहरू, फाइनल्ली म चाहिँ घर आइसकिसकेँ होइन। घर आएर चाहिँ म चाहिँ अति नै गर्मी भएर चाहिँ होइन भेस्ट खोलेर सेन्डोमा जिउ सेलाउँदैछु होइन, हल्का जिउ सेलियोस् भनेर। अनि त्यहाँबाट चाहिँ म माथि गएर छम्ल्याङ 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 नुहाउँछु र चाहिँ बुढीले बनाएको मिष्टान्न भोजन सडम सडम सड्काउँछु होइन। भन्दै म चाहिँ आजको यो भिडियो यहीँ अन्त गर्छु होइन। यदि आजको भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्ने चाहिँ नबिर्सिदिनु होला भन्दै म तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.